काठमाडौँ महानगरपालिकाले नदी किनारका अव्यवस्थित सुकुम्बासी बस्ती हटाउने क्रममा विस्थापित परिवारका बालबालिकालाई विद्यालयमा भर्ना गराउने काम सुरु गरे पनि यो पहल दीर्घकालीन रूपमा प्रभावकारी नदेखिने भएको छ। वैशाख 22 गतेदेखि सुरु गरिएको यो कार्यक्रमको उद्देश्य बालबालिकालाई तत्काल शिक्षासँग जोड्नु भए पनि त्यसको निरन्तरता कसरी सुनिश्चित गर्ने भन्ने विषय अझै अस्पष्ट छ। महानगरको शिक्षा शाखाले नै व्यवस्था अस्थायी भएको स्वीकार गर्नुले समस्या झन गम्भीर देखिएको छ।
त्यसरी एग्रेसिभ बनाएर काम छैन। यहाँ म बिहानैदेखि छु, आज 7 बजेदेखि यहीँ छु र बिहानैदेखि मैले यिनीहरूले के के खाए हेरिरहेको छु, भित्र बसेको हेरिरहेको छु, बच्चाहरूसँग इन्ट्रेक्सन गरेको छु, मान्छेहरूसँग इन्ट्रेक्सन गरेको छु भनेपछि कोही कोही नेगेटिभ एटिच्युड यस्तो छ। ओभरअलमा यहाँ चाहिँ ठिकै छ।
हाल विस्थापित बालबालिकालाई नजिकका विद्यालयमा अस्थायी रूपमा भर्ना गराइएको छ, तर उनीहरूको स्थायी बसोबासको टुङ्गो नलागेसम्म कुन विद्यालयमा दीर्घकालीन रूपमा अध्ययन गराउने भन्ने स्पष्ट योजना छैन। महानगरले निजी तथा संस्थागत विद्यालयहरूसँग सहकार्यको प्रयास भइरहेको जनाएको छ, तर ती छलफलहरू निष्कर्षमा पुगिसकेका छैनन्।
काठमाडौँ महानगरपालिकाले हिजो यो प्याप्सन, एनप्याप्सन लगायत विभिन्न यो निजी विद्यालयहरूको सङ्गठनसँग बैठक बसेर हामीले उहाँहरूसँग चाहिँ एउटा बच्चाहरूको व्यवस्थापन भनौँ न शैक्षिक व्यवस्थापनको लागि चाहिँ कुराकानी गरेका थियौँ।
शिक्षा क्षेत्रका विज्ञहरूका अनुसार बालबालिकाको शिक्षामा निरन्तरता अत्यन्तै महत्त्वपूर्ण कुरा हो। बारम्बार विद्यालय परिवर्तन गर्नुपर्दा विद्यार्थीको पढाइ मात्र होइन, उनीहरूको सामाजिक घुलमिल, आत्मविश्वास र मानसिक स्थिरतामा समेत नकारात्मक असर पर्न सक्छ। विशेष गरी आधारभूत तहका बालबालिकामा यस्तो अस्थिरता झन संवेदनशील हुन्छ, किनकि उनीहरू सिकाइको प्रारम्भिक चरणमा हुने गर्छन्। यस्तो अवस्थामा बारम्बारको स्थानान्तरणले उनीहरूको सिकाइ प्रक्रियामा बाधा पुर्याउन सक्छ। अर्कोतर्फ बस्ती हटाउने निर्णयसँगै प्रभावित बालबालिकाको शिक्षा सुनिश्चित गर्ने स्पष्ट नीति नहुनु सरकारको तयारीमा कमजोरी देखाउने पक्ष हो। विकास र व्यवस्थापनका नाममा बस्ती हटाउने निर्णय लिँदा त्यसबाट प्रभावित नागरिकहरूको आधारभूत अधिकार, विशेष गरी शिक्षा जस्तो संवेदनशील क्षेत्रलाई प्राथमिकतामा राखिनु आवश्यक हुन्छ। तर अहिलेको अवस्था हेर्दा तत्कालीन समाधानमा मात्र केन्द्रित भई दीर्घकालीन सोच अभाव देखिएको छ। महानगरले निजी विद्यालयसँग सहकार्य गर्ने प्रयास सकारात्मक सङ्केत भए पनि त्यसलाई व्यवस्थित नीति र कार्ययोजनामा परिणत गर्न ढिलाइ भइसकेको छ।